यदि तपाईँ पनि युरोप जान गाह्रो छ भनेर सोच्नुहुन्छ भने यो भिडियो तपाईँको लागि है। एजेन्टको माध्यमबाट जान गाह्रो छ, पैसाको खोलो बगाउनु पर्छ, सबैलाई थाहा भएको कुरा हो। त्यहीमाथि ठगिने धेरै सम्भावना छ। तर आफैलाई अङ्ग्रेजी आउँछ भने त आफै पनि त प्रयास गर्न सक्नुहुन्छ, त्यो एजेन्टले गर्ने काम आफै गर्न सक्नुहुन्छ, होइन र? अनि हुँदैन भनेर अझै पनि भन्नुहुन्छ भने कहिले प्रयास गर्नुभयो, कतिपटक प्रयास गर्नुभयो, खोइ त प्रयासै नगरिकन हुँदैन भनेर बस्न हुन्छ त? तपाईँको दिमागलाई पहिला सम्भव छ भनेर बनाउनु पर्छ, अनि त्यस पछाडि मात्र तपाईँले काम गर्न थाल्नुहुन्छ। हाम्रो वरिपरिका वातावरणबाटै हामी सुन्छौँ असम्भव छ, सकिँदैन, गाह्रो छ, अनि हामी त्यही कुरा सत्य हो भनेर विश्वास गर्न थाल्छौँ। तपाईँलाई अन्तरिक्ष जानुस् भनिएको होइन, किनकि यो संसारमा अदृश्य शक्ति छ जसले हामीले चाहेको कुरातिरै डोर्याइरहेको हुन्छ। भगवानले पनि त आँट म पुर्याउँछु भन्छन् रे, बुढापाकाहरूबाट सुन्नुहुन्छ नि, त्यो पनि यथार्थपरक हो। किनभने तपाईँले कुनै पनि काम गर्नुभयो भने तपाईँलाई धेरैले मद्दत गरिरहेका हुन्छन्। त्यो तपाईँले आफ्नै जीवनमा भएका कहानीहरूबाट, आफ्नै अनुभवबाट पनि स्मरण गर्न सक्नुहुन्छ र मनन गर्न सक्नुहुन्छ। तपाईँ आफैले कुन देशमा जाने हो त्यही देशको 50वटा कम्पनीको नाम लिस्टमा राख्नुहोस्, गुगलमा पाइहालिन्छ, अनि सबै कम्पनीलाई एक एक गर्दै इमेल पठाउनुहोस्। रिप्लाई आउँछ पक्कै पनि, नआउने कुरा होइन, तर तपाईँ गर्नु नै हुन्न। नगरेपछि हुँदैन भन्नु बाहेक अरू के चाहिँ छ र विकल्प, होइन? त्यो त एउटा बहाना मात्र हो। काम गर्नुहोस् अनि मात्र सम्भव छ, कामै नगरिकन केही पनि सम्भव छैन।